वीरेन्द्रजी, आज तपाईँ यसरी कमिसनरेटमा हुनुहुन्छ है, आज आउनुको कारण चाहिँ के हो बताइदिनुहोस् न।
सर्वप्रथम त हिजो बेलुका तपाईँहरूले देख्नुभयो एउटा हाम्रो चालक भाइमाथि जुन चाहिँ प्रकारले आत्मघाती है हमला भयो है, त्यो प्रकारले जुन चाहिँ प्रकारले उहाँलाई सिभियर इन्जुरिजहरू भयो र उहाँ एउटा ड्युटीमा थियो, एउटा ड्युटी टाइममा एउटा मान्छेको लाइफलाई सेक्युरिटी नभएको खण्डमा है यत्रो डरलाग्दो पाराले उहाँको कुटपिट भयो है, एन्टी सोसियल्सहरू आएर उहाँलाई जुन चाहिँ प्रकारले कुटपिट गरे, एकदमै यो दुःखद घटना हो, समाजमा नहुनुपर्ने घटना हो। कुनै पनि एउटा ड्राइभर होस् या कोही पनि होस् आजको दिनमा होइन, सबैको आफ्नो आफ्नो एउटा सेल्फ रेस्पेक्ट छ। उहाँहरूको फ्यामिलीको निम्ति उहाँहरू आजको दिनमा गाडी लिएर निक्लेको छन् होइन, उहाँहरूको आफ्नो पनि रोजीरोटी कमाउनुको निम्ति। र यस्तो प्रकारको जुन चाहिँ आजको दिनमा उहाँहरूमाथि दुर्व्यवहार हुन्छ भने होइन, हामी एउटा सोसियल एक्टिभिस्टहरू भएर अगाडि आउनुपर्छ। र त्यसै कारण आज म यहाँ सिलगढी कमिसनरेटमा र अरू निकायहरूमा पनि गएँ। आज बिहानदेखिको म यही काम गरिरहेको छु। गएर उहाँको जुन चाहिँ प्रकारले उहाँलाई यो आत्मघाती जुन चाहिँ हमला भएको छ यसमा छिटोभन्दा छिटो चाँडोभन्दा चाँडो एरेस्ट हुनुपर्छ भनेर मैले पुलिस कमिसनरेटमा पनि आज कमिसनरेटलाई यो पत्र चढाएको छु र सम्बन्धित निकायहरूलाई पनि मैले यसमा अलरेडी जानकारी दिएर छिटोभन्दा छिटो यसमा इन्भेस्टिगेट गरेर एरेस्ट गर्नुको निम्ति उहाँहरूलाई मैले रिक्वेस्ट गरेको छु। र विशेष चाहिँ के हो भन्दाखेरि हेर्नुहोस्, यो चालक दाजुभाइहरू जो हुनुहुन्छ उहाँहरू आजको दिनमा आफ्नो लागि मात्रै रोजीरोटी होइन, तर यो सरकार जुन चाहिँ छ आजको दिनमा जुन चाहिँ यो स्टेट छ, यो स्टेटको एउटा जिडिपी जुन चाहिँ बढ्नुमा उहाँहरूको ठुलो योगदान छ। उहाँहरूको ट्याक्सले गर्दाखेरि आजको दिनमा स्टेटको आधा चलिरहेको छ। आज यही चालक दाजुभाइहरूले दार्जिलिङसम्म या सिक्किमसम्म टुरिस्टहरूलाई लिएर गएन भने त्यहाँको टुरिज्म कहिले पनि फस्टाउँदैन। त्यसै कारण यो चालक दाजुभाइहरूमाथि यो प्रकारको आजको दिनमा कुटपिट हुन्छ भने हामी आएर अगाडि उहाँहरूको निम्ति बोलिदिनुपर्छ जस्तो हामीलाई लाग्छ। त्यसै कारण तपाईँहरूलाई म यो भन्न चाहन्छु, तपाईँहरूले यो कुरालाई जुन चाहिँ प्रकारले आज देख्नुभयो, यो फेसबुकमा मात्रै सीमित राखेर तपाईँहरूले यसमा फेसबुकमा मात्रै बोलिदिएर होइन, अगाडि आएर जति पनि निकायहरू हुनुहुन्छ उहाँहरूले यसमा काम गर्नुपर्छ भनेर तपाईँहरूले चाप दिनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो कि यो अहिलेको घडी है, यस्तो प्रकारको घटनाहरू हामीले बारम्बार सुनिरहेका छौँ, यसको मेन कारण के होला जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, हामीले एउटा कुरा बुझ्नुपर्छ, जति पनि यस्तो घटनाहरू हुँदैछ समाजमा अब शिक्षित जमातहरू बोल्नु छोडिसकेका छन्। हेर्नुहोस्, चुपचाप लागेर उनीहरूले देखेर पनि कुराहरूलाई अनदेखा गर्न थालिसकेका छन्। आफ्नो लागि जब मान्छे जिउनु थाल्छ समाज यस्तै हुन्छ। हामीले जबसम्म अरूको निम्ति समाजको निम्ति सोच्दैनौँ, हामी एउटा शिक्षित जमात भएर अगाडि आएर बोल्दैनौँ, हरेकजना चुपचाप लागेर जबसम्म चुप लागेर बस्छौँ समाजमा यस्तो खालको कार्यहरू भइबस्छ। हरेक समय हामीले सबै कुरा नेताले गर्नुपर्छ नेताले गर्नुपर्छ भनेर सबै कुरा यो बिग्रेको। आउनुहोस् अगाडि, तपाईँहरू पनि हेर्नुहोस्, तपाईँहरूकोमा पनि लेख्ने कलम छ, तपाईँहरूकोमा पनि बोल्ने मुख छ। सम्पूर्ण मान्छेले एउटा आवाज उठाउने हामीलाई भगवान्ले यत्रो मुख दिएको छ, हामीमा आवाज दिनु सक्ने एउटा क्षमता छ भने हामीले अगाडि आएर काम गर्नु सक्नुपर्छ। हामीले जुन चाहिँ प्रकारले आज यो देखेर पनि जसरी पेसेन्जर्सहरू त्यहाँनिर चुपचाप लागेर बस्यो भन्दैछ, कतिले कतिले के भन्दैछ, यो घटनालाई रोक्ने सक्ने धेरैवटा कुराहरू थियो। किनभने त्यो चालक कसैको आजको दिनमा दाजु हो, कसैको भाइ हो, कसैको छोरा हो, त कसैको आजको दिनमा ऊ हस्बेन्ड हुनसक्छ। त्यो फ्यामिलीलाई आजको दिनमा उसको हस्बेन्ड गाडी लिएर निक्लेपछि कति डर होला। जो पनि चालकहरू छ उनीहरूको फ्यामिलीलाई आजको दिनमा गाडी लिएर निक्लेपछि त्यो कति डर हुन्छ होला, उसको फ्यामिलीलाई के पो भइहाल्यो कि, उसको एउटा कमाउने मूल भाँडा खाम्बा उनीहरू, आजमा उनीहरूलाई केही भयो भने उनीहरूको जीविका कसरी चल्छ। त्यो मात्रै नभएर सरकारले यो पनि बुझ्नुपर्छ, अस्ति भर्खर इलेक्सन भयो, त्यो इलेक्सनमा जति पनि यो चालक दाजुभाइहरूको गाडीहरू गएर इलेक्सनको बुथ बुथमा पुगेको जति पनि इभिएम मेसिन्सहरू थियो यो दाजुभाइहरूकोबाट गएको हो। यो चालक दाजुभाइहरू आज इलेक्सनमा खटिदिएको भए, यो चालक दाजुभाइहरूले आज दिनमा यो इलेक्सनमा गाडीहरू नलगेर गइदिएको भए के यो इलेक्सन सम्पन्न हुन्थ्यो? त्यसै कारण हामीले हेर्नुहोस् यो चालक दाजुभाइहरूलाई सेक्युरिटी दिनुपर्छ। त्यही मैले यो कमिसनरलाई यही कुरा लेखेको छु, उहाँहरूको सेक्युरिटीको निम्ति उहाँहरूले काम गरिदिनुपर्छ र चालक दाजुभाइहरूको पनि सुरक्षाको जिम्मेवारी सरकारले लिनुपर्छ। र जतिभन्दा छिटोभन्दा छिटो शैलेश गुरुङ भाइमाथि जुन चाहिँ प्राणघातक आत्मघातक हमला भएको छ यसको चाँडोभन्दा चाँडो कारवाही गरेर दोषीहरूलाई सजाय हुनुपर्छ जस्तो मलाई लाग्छ।
जस्तो कि वीरेन्द्रजी, यो पहिलो घटना होइन, यस्तो प्रकारको घटनाहरू धेरै घटिरहेको छ, तर धेरैवटा घटनाहरूमा न्याय नपाएको पनि तपाईँले कस्तो लाग्छ कि शैलेश गुरुङले साँच्चीकै न्याय पाउँछ भन्ने कतिको आश्वस्त हुनुहुन्छ त्यहाँ?
हेर्नुहोस्, हाम्रो काम के हो, प्रेसिङ इस्युजहरू जुन चाहिँ हुन्छ त्यसलाई सरकारको अगाडि राखिदिने होइन।
होइन, सरकारको अगाडि राखिदिएर हामीले सरकारलाई भनिदिने हो कि यो काम हुँदैछ, यो सोसाइटीमा यस्तो हुँदैछ, तपाईँहरूले यसमा छिटोभन्दा छिटो कारवाही गर्नुहोस् भनेर। अब सरकारको ढिलापनलाई हेर्नुको निम्ति त हामीले राखेको नेतृत्वगणहरू हुनुहुन्छ नि त, होइन, नेतावर्गहरू हुनुहुन्छ, उहाँहरूले पनि त चाप दिनु। जहिले पनि जे पनि हुन्छ किन हामीले मात्रै गर्नुपर्ने भन्ने हो। यो सोसाइटीमा अरू बुद्धिजीवीहरू, अरू जति पनि एजुकेटेड व्यक्तिगणहरू के अब छैनन्? हामी गोर्खामा यति हो, अब हामी चुपचाप लागेर बस्ने जात भइसकेको हो कि हामी बोल्नु अब डराउनु थालिसकेका छौँ। त्यसै कारण मलाई लाग्छ हरेक एउटा मान्छे जसले पनि यस्तो अन्याय भएको देख्छ हामीलाई बोल्नुपर्छ र अगाडि आउनुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you.